राप्रपाका श्रद्धेय केन्द्रीय अध्यक्ष पूर्व उपप्रधानमन्त्री माननीय राजेन्द्र लिङदेनज्यू कार्यक्रम स्थलमा उपस्थित भएको समाचार प्राप्त भएको छ। श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई आउँदा आउँदै मन्तव्यको लागि म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी सबै छौँ र सबै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मैले, त्यति हो, त्यसमा कुनै दुविधा नरहोस्, यति मात्रै मैले भन्न चाहन्छु। आज देश विशिष्ट परिस्थितिका बीच अगाडि बढिराखेको छ। हामीले हाम्रो आँखाले देख्दाखेरि सबै चिजहरू ठिकठाक चलेको देखिए पनि देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो अवस्थामा छ। भ्रष्टाचार, कुशासनले आज देश आक्रान्त छ मात्र होइन, हाम्रो भविष्य, हाम्रो भावी सन्ततिको भविष्य समेत अन्यलग्रस्त बन्दै गएको छ। यस्तो बेला देशको अस्मिताको रक्षाको लागि सबै देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउन जरुरी छ। अहिले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र र निरङ्कुशता हाबी भइराखेको छ, त्यसको अन्त्यको लागि हामी बाहेक देशमा अर्को कुनै विकल्प र शक्ति छैन। अहिले सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिराखेको छ। त्यसकारण म सबै देशभक्त शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, सबै प्रकारका आग्रह, पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। यो कार्यको लागि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ। हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए, त्यसको साँची हामी आज ठिक ढङ्गले चल्न नसक्दाखेरि यी सबै प्रकारका अन्यायहरू, यी सबै प्रकारका निरङ्कुशताहरू सहन बाध्य जस्तो भएका छन्। त्यसकारण म फेरि पनि आग्रह गर्छु, यस प्रकारका अलोकतान्त्रिक, मानवाधिकार विरोधी गतिविधिका विरुद्ध हामीले सशक्त गतिविधिहरू अगाडि बढाउन जरुरी छ। त्यसका लागि योजना, रणनीति निर्माण गर्न जरुरी छ। यसका लागि हामी सबै एक ठाउँ बसेर यो लोकतन्त्रको नामको लुटतन्त्रका विरुद्ध जुटौँ। हाम्रा साथीहरू जो थुनामा हुनुहुन्छ, उहाँहरूको रिहाई र चैत 15 गतेको घटनाको न्यायिक छानबिनको लागि सशक्त दबाब सिर्जना गरौँ। मैले संसदमा पनि भनेको छु, सार्वजनिक सभाहरूमा पनि भनेको छु कि जबरजस्त चैत 15 गतेको घटनालाई राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भाष्य निर्माण गर्ने प्रयास भयो। मैले सधैँ प्रश्न गरेको छु, त्यो राजावादीहरूको प्रदर्शन हिंसात्मक थियो भन्नको लागि आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्र्यो, कतिवटा खुकुरी पक्र्यो, कतिवटा लाठी पक्र्यो। मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु। 746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज वास्तवमा जे हुनु अलि पहिले हुनुपर्ने कुरा आज राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूले यो मिटिङको आयोजना गर्नुभयो। सर्वप्रथम त म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले जहिले पनि बोल्दाखेरि पत्रकारहरू सोध्नुहुन्थ्यो, तपाईँहरू आपसमा मिल्नु भएको छैन, तपाईँहरू टुटफुट हुनुहुन्छ, त्यस कारणले तपाईँहरूले कसरी राजा धर्म फर्काएर ल्याउनुहुन्छ भनेर सोध्थे। म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। आजको यो सम्मेलन किन हुन लागेको छ मैले भनिरहनु पर्दैन। दुईटा कुराले, एउटा हाम्रो आस्थाका बन्दीहरू तुरुन्त रिहाका र दोस्रो जो ऐन बनाउन खोज्दैछ नेपाली जनताको मुखमा चालचाल आउनको निम्ति जो ऐनको ड्राफ्ट गर्दैछ यो सरकार, त्यसको विरोधमा आज हामी यहाँ जम्मा भएका छौँ। निश्चित रूपबाट आज एक महिना अगाडि तिनकुनेमा जुन घटना घट्यो त्यो निर्दयी, त्यो क्रूर, त्यो डिक्टेरियल टाइपको यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो, त्यहाँ अन्धाधुन्ध गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउनु खोज्यो। हिजो शिक्षकहरूकोमा त्यही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ। यतापट्टि नजाउँ। म छोटकरीमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राज संस्थाको पुनर्स्थापना, हिन्दू सनातन हिन्दू राष्ट्रको स्थापना, बहुदलीय प्रजातन्त्र र यो घाँडोको रूपमा रहेको सङ्घीयतालाई हटाउनको निम्ति हामी सबै एकजुट भएर लागौँ, एकजुट भएर उठौँ यो भन्ने मेरो यहाँहरू सबैसँग अनुरोध छ। यस्ता किसिमका कार्यक्रमहरू अगाडि पनि हुँदै गर्छन्।
मलाई आज यहाँ आउनुभन्दा अघि ललितपुर, पाटन, विशेष गरी नेवार क्षेत्रका धेरै दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू मिल्दै मिल्दैन, एक ठाउँमा बस्दै बस्दैन, कहाँबाट राजा ल्याउँछ, तपाईँहरू सँगै हिँड्दै हिँड्दैन, कहाँबाट यो डाकाहरूलाई फाल्छ भनेर भनेको भने भनेको भने म आज तपाईँहरूको यस सभाको मार्फतबाट हुन त देशभरिलाई नै यो सन्देश जाओस्, तर विशेष गरी ललितपुरका दाजुभाइ दिदीबहिनीलाई यो सन्देश जाओस्, भोलिबाट पर्सिबाट ललितपुर अब यो सरकारको लागि बन्द भयो भन्ने जान्नुहोस्। यो आज यहाँ जे देखिएको छ, यो लातको मान्छे बातले मान्दैन भन्छ नि, हाम्रो त चलन उखान त्यस्तै हो। यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो। यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो।
हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। ललितपुर जिल्लाको सभापति र त्यो श्रवण कुमारले आज त्यो 15 गतेकोबाट 16 गतेदेखि समातेको मुद्दा पनि छैन, अदालत पनि छैन, पेशी पनि छैन, थुनेर राखेको छ। पुलिसले त्यस्तो जबरजस्ती गर्न पाइँदैन। किन त्यस्तो गरे अरे भन्दा ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्र होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। अब प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजाले राजा होइन भनिदियो बा अस्ति, राजा होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा घेराएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनै राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट संहिता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, राजा नलागेको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले जस्तो जहाँ पाए त्यही मान्छे मारेर हिँड्ने राजा होइन। अरू त कुरा छाडिदिनुहोस्, उसको पश्चिम भेगमा सेनाले ऊ बसेको घरमा बम हान्दो रहेछ क्या। कसरी बम हान्दो रहेछ भने ठिक्क प्रचण्डले घर छोडेर हिँडेको एक घन्टा भएपछि घर पड्काइदिँदो रहेछ। फलान ठाउँमा घर पड्कायो, हत्तेरी झन्डै झन्डै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको एक घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नआउने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने, यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्, आज 70,000 मान्छेको ज्यान गयो। मैले सधैँ भन्ने गरेको छु, 293वटा ब्याङ्क लुटिएको छ यो देशमा। 293वटा ब्याङ्कमा कति पैसा लुटिएको छ आजको दिनसम्म हिसाब छैन, तर नेपाली जनतालाई हिसाब थाहा छ।
राप्रपा नेपालका अध्यक्ष पूर्व उपप्रधानमन्त्री श्रद्धेय कमल थापाज्यूलाई आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
18 वर्षको राजनैतिक अभ्यासबाट संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको अवस्थामा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेको अवस्थामा राजा राज संस्थाप्रति लोकप्रियता बढ्दै गएको, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना को सम्भावना टर्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले जनताको यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। त्यही षड्यन्त्रको परिणामस्वरूप गत चैत्र 15 गते तीनकुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। कार्यक्रम सुरु हुनु अगावै सयौंको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार गरेर शान्तिपूर्ण रूपमा भेला भएका जनतालाई एक ठाउँमा भेला हुन नै नदिने प्रयास गरियो। बिना कुनै कारण निर्दोष र निहत्था सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न भएका सबिन महर्जनलाई सरकारले गोली हानेर मार्यो। प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रप्रति बढ्दै गएको जनमत, राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले सबैभन्दा पहिला राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने, राजा र राज संस्थाका विरुद्धमा विष बमन गर्ने कार्यहरू भए। त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्षरत रहेका अग्रणी व्यक्तित्वहरूलाई छानी छानीकन थुनामा राख्ने काम गरियो। योजनाबद्ध र सङ्गठित रूपले आतंकको वातावरण सिर्जना गरेर फेरि हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठ्न नसकोस् भनेर सरकारले एक पक्षीय ढङ्गबाट गलत प्रचार प्रसार गर्ने र आम जनतामा भ्रम सिर्जना गर्ने कार्य गर्यो। आज यो मञ्चबाट म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता त्रसित र आतंकित हुने अवस्था छैन र तपाईहरूले बुझिराख्दा हुन्छ, हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ। तपाईहरूले अहिले केही व्यक्तित्वहरूलाई थुनामा राख्नु भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, राष्ट्रिय शक्ति नेपालका कमल विष्ट लगायतका नेताहरूलाई अहिले पनि सरकारले निर्लज्जतापूर्वक थुनामा राखेको छ। राप्रपाका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणालाई पनि 26 दिनभन्दा बढी सरकारले हिरासतमा राख्यो र अहिले स्वास्थ्यको कारणले गर्दा उहाँ जमानीमा रिहा हुनुभएको छ। मलाई आज हाम्रो सामुन्नेमा डाक्टर धवल शमशेर राणालाई देख्दाखेरि अत्यन्तै खुसी लागेको छ र तपाईँले थुनामा रहँदाखेरि पनि जुन स्वाभिमानीपूर्वक, जुन दृढताका साथ कुनै किसिमको सम्झौता नगरिकन यो अभियानलाई निरन्तरता दिने पक्षमा आवाज उठाउनुभयो, त्यसको निमित्त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी एक ठाउँमा छौँ, एक रहन्छौँ।